हेलो गाइजहरू, नमस्ते एन्ड झोरले है। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है। केही समय भएको थियो मैले युट्युबमा भिडियोहरू बनाएर अपलोड गर्न नपाएको है। फाइनली आज आएको छु र अहिले चाहिँ म मेरो आफ्नै रुम भक्तपुरमा छु है गाइजहरू। सो आज चाहिँ म काठमाडौँ जाँदैछु। आज चाहिँ स्पेसल डे छ है। अब त्यो स्पेसल डे के भन्नुहुन्छ भने मेरो भतिजहरू, मेरो अति नै मिल्ने भतिजहरू दुईजना मिलेर चाहिँ सानोतिनो व्यवसाय गर्न आँटेको रहेछ है। र केटाहरूको व्यवसाय भन्नुपर्दा त्यही हो, सानोतिनो होटल गर्न लाएर रहेछ दुई दाजुभाइ मिलेर। र आजकै दिनमा ओपनिङ गर्न आँटेको रहेछ केटाहरूले है। र आज चाहिँ भाद्र 1 गते हो नि त, 1 गतेबाट चाहिँ ओपनिङ रहेछ केटाहरूको। अनि मलाई पनि ओपनिङमा जसरी भए पनि तपाईँ आउनुपर्छ है काका भनेर भन्यो है दुईजना भजियाहरूले। त्यसै कारणले केटाहरूको ओपनिङमा म जाँदैछु है। र केटाहरूको पसल चाहिँ के भन्छ काठमाडौँको असनमा रे गाइजहरू, असनमा छ रे। सो अब हेर्दै जाउँ। खासमा त म आज मेरो घर जान लागेको थियो गाइजहरू है। घर जाने प्लान थियो आज चाहिँ खासमा। केटाहरूले ओपनिङमा चाहिँ जसरी भए पनि आउनुपर्छ है काका तपाईँ भनेर भन्यो है। त्यसै कारणले अब प्रवीणले त मेरो अब युट्युबको जर्नीमा अब सुरुको टाइमदेखि नै मलाई अब भनौँ भिडियोहरू एडिटिङ गर्ने खिच्नेदेखि लिएर सबै कुरामा सपोर्ट गरेर आयो। अनि त्यसै कारणले अनि उसले बोलाउँदाखेरि म भन्न पनि सकेन। त्यसै कारणले म काठमाडौँ जाँदैछु है गाइजहरू। सो आज माउन्ट साउन्ड पनि छैन है, म हल्का खिच्छु होला, हल्का हल्का खिच्छु। अनि यो बेसी चाहिँ उतै काठमाडौँमा गएर प्रवीणहरूकोतिर गएर खिच्नु पर्ला है। र भन्दै अब म निक्लिन्छु है गाइजहरू। र आजको मौसम अलि तपाईँहरूले हेर्न सक्नुहुन्छ, आजको मौसम है अलिक खराब खराब नै, खराब खराबै टाइपको चलिरहेछ। फेरि आजकल यस्तो भइरहेछ क्या तपाईँको यो के भन्छ, बिहानभरि चाहिँ बिहानदेखि 2-3 बजीसम्म चाहिँ घाम लाग्ने चर्को न चर्को, अनि त्यसपछि चाहिँ पानी पऱ्यो, रातभरि पानी पर्ने भइरहेको छ यतातिर हाम्रोतिर चाहिँ है गाइजहरू। सो म अब निक्लिन्छु है त यहाँबाट। जुत्ता। सो गाइजहरू अब चाहिँ म निक्लेको है। ल रुमबाट काठमाडौँ जाँदैछु है त गाइजहरू। र मेरो बाइक चाहिँ यहाँ छ है गाइजहरू, रानाज भ्लग। ल गाइजहरू, जो जो नयाँ हुनुहुन्छ, नयाँ हुनेहरूले चाहिँ सब्सक्राइब गरिदिनु पर्यो है यो रानाज भ्लगलाई। ल भन्दै धेरै समयपछि आएको है भिडियोमा। अब यहाँको मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो भइरहेछ है। पानी पर्न नि सक्छ, त्यसै कारणले म अब सरासर जान्छु। खासै धेरै टाढा त छैन यहाँबाट काठमाडौँ, त्यो लगभग 10देखि 15 किलोमिटर होला। त्यही हो है त गाइजहरू। अब आज हातैले खिच्नुपर्छ, हेलमेटमा माउन्ट साउन्ड छैन, अब हल्का हल्का खिच्छु होला है त गाइजहरू। र भन्दै अब यात्रा सुरु मेरो काठमाडौँसम्मको है त गाइजहरू। सो एक्लै हुँदा चाहिँ भिडियो खिच्दै झ्याउ हुने क्या गाइजहरू। अब दुईजनासम्म भयो भने त अब पाले पाले खिच्न नि मिल्यो है, अब एक्लै त झ्याउ हुन्छ, अब केही छैन। ल अब चाहिँ म निस्किन्छु है त गाइजहरू।
गाइजहरू फाइनल्ली मेरो एकदम प्यारो भतिजहरू प्रवीण र आरेक दुईजना भतिजहरूको पसलमा अवतरण भइसकेको छु है।
जुन प्रभु ब्रदर हाउस।
मलाई चाहिँ अलि ठेट नेपाली बोल्नु मन लाग्छ कि केटा हो, प्रायःले अङ्ग्रेजी बोल्छन् होइन, मलाई चाहिँ एकदम ठिक छ, ठिक छ, क्यामेरा एङ्गल मिलाएको छ।
होइन होइन काका, नामै यसको यही हो क्या।
ल है गाइजहरू, काठमाडौँमा राम्रै ठाउँ, ठिकै ठाउँमा रहेछ। पार्किङको चाहिँ अलिक समस्या रहेछ। ए प्रवीण, त्यहाँ अघि ट्राफिकहरू हिँडिरहेको थियो, केही ल्याएको त गर्दैन नि? यत्रो भोटे ताजा लाग्दैन। ल गाइजहरू फाइनली आइपुग्यो है प्रवीण। ल यही ठाउँमा होइन त, असनै भन्छ क्यारे होइन?
असन हो काका।
ल
कस्तो लाग्यो काका?
ठिक छ, ठिक छ, ठाउँ एकदम ठिक रहेछ बाबु,
योलाई त धेरै मेहनत हाने नि काका यार।
ठिक छ, ठिक। अनि प्रवीणले के भन्छ त्यो फेसबुकको स्टोरीतिर त हालिरहेको हुन्थ्यो यहाँ बिचमा घाम लाग्यो यताउति भनेर, मलाई थाहै छैन। एकैचोटि आज ओपनिङ रहेछ है, आज भाद्र 1 गते हो, 1 गतेबाट चाहिँ ओपनिङ गरिदिए रहेछ केटाहरूले र आइयो फाइनली है। र मेरो अलिअलि घाँटी यो खसखस भइरहेछ, अलिअलि तातो पानी पहिला तातो पानी खानु पर्ला प्रवीण यार। अनि हाम्रो आरेक भाइ के छ हौ,
हजुर काका, लास्ट फ्याफुले झोर्ने
राम्रो हेर्छ।
के छ हालखबर?
एकदमै ठिक छ भन्नु पऱ्यो। आज चाहिँ एकदमै बिजी, एकदमै बिजी। यो लाइफ चाहिँ म एकदम बाँच्न चाहन्थेँ पहिलेबाट र now I'm busy, एकदम खुसी छु म है।
ल ल ल ठिक छ, ठिक छ।
ए पानी झार्यो अरे
एक जात हालेको छु र कृपया सबैजना आइदिनु होला, खाइदिनु होला र प्रतिक्रिया पनि बताइदिएर जानु होला भन्न चाहन्छु म,
यता देखाउँ,
ल खुसी खुसी छौ नि बाबु, कति एक्साइटेड?
त्यति नै हो। एकदमै एकदमै एक्साइटेड प्लस बिजी प्लस सब थोक छु काका म त एकदम।
तर राम्रो ठाउँमा रहेछ यार, चल्छ होला यार यहाँ, मलाई जहाँसम्म लाग्छ
राम्रो ठाउँ काका एकदम।
चलाउनु पऱ्यो नि काका यार।
चल्छ होइन, चल्नै पऱ्यो नि होइन त्यत्रो।
चल्नै काका, नचल्ने भयो कसरी पैसै फाल्दैन नि काका, त्यसरी बुझ्नु।
ल ठिक छ, ठिक छ।
खास यस्तो हो काका है, यो मैले भिडियो सिडियो बनाएर हाल्ने नि सोचिरहेको थिएँ। के भयो भने एकदम बिजी, यति बिजी भयो कि अहिले पनि म राम्रोसँग यहाँ बस्नै पाएको छैन कि। मैले डेकोरेसन सेकोरेसन गरेँ होइन, अझै कति सामान त लिन जानै पाएको छैन म।
ठिक छ, ठिक छ,
अनि त्यही कारणवश मैले लोकेसनको भिडियो प्लस अरू केही भिडियो नै हाल्नु पाएको छैन कि मैले, त्यो फुर्सदै छैन कि काका।
ल ठिक छ, ल ल ठिक छ। भर्खर आज सुरुवात, अब एकै दिनमा सबै त कहाँ सकिन्छ र, बिस्तारै बिस्तारै जोड्दै जोड्दै जाने हो नि।
यति कति हो अहिले चाहिँ म एकदम बिहान नि मेरो काम छ काका, थाहा छँदैछ होइन, मेरो दिउँसो नि काम भइहाल्यो, यता पनि अब कुदेको कुदेको, त्यही कारणले नि मैले भिडियो चाहिँ राम्रोसँग बनाउनु नपाएको।
ल ठिक छ, ठिक
केही छैन गाइज, शनिबार अब फेरि यो अर्को शनिबार नि नभ्याउने भयो त्यो नि।
ल ठिक छ।
फेरि कुमार दाईको ऊ छ रे त काका,
के ए अस्ति है सिए कम्प्लिट भएको खुसियालीमा पार्टी सार्टी हो क्या
सिए। सबैलाई आउँछ काका निम्तो।
हो? उनीहरू अहिले कहाँनिर बस्छ ठ्याक्कै मलाई त त्यति थाहा छैन त यार।
ऊ त्यो के सुके धाराको पार्टी गरेछ भनेको छ क्या, मलाई अघि भर्खर कल गर्नुभएको छ।
ए हो, ल ल ठिक छ। अब भतिजले राम्रो गरेछ है हाम्रो वंशमा पनि, हाम्रो वंशमा मात्रै होइन त्यो गाविसमै पहिलोचोटि होला यार मलाई जहाँसम्म लाग्छ।
फर्स्ट हो सिए कम्प्लिट गर्ने।
ल ठिक छ, कहिले सिएमा कम्प्लिट गऱ्यो है, कहिले यस्तो व्यवसाय गर्न थालेको रहेछ केटाहरूले, आफू चाहिँ भुत्लो भए केही छैन यार।
त्यस्तो होइन काका भन्ने, काकै कस्तो ठाउँमा छ भन्दा मलाई थाहा छैन
हो केटाहरूले यार बिस्तारै बिस्तारै कोही बिजनेसम्यान अब हुने क्रममा छ है।
त्यस्तो।
अब अस्ति एकजना भतिजले सिएमा नाम निकाल्यो, त्यो धेरै राम्रो, धेरै खुसीको कुरा हो है। हाम्रो वंशमा सिए भएको मान्छे पनि छ, अब त्यही हो, हामीलाई त्यो गर्वको कुरा हो। र अरे भाइ मलाई अलिकता तातो पानी पहिला तताउँदा भयो, म अलिकता तातो पानी खानु पऱ्यो यार, तातो पानी।
हजुर काका, भइहाल्छ काका, भइहाल्छ। ओके, नो प्रब्लम,
प्रवीण छ होइन तताउने?
ए काका नहुनु,
यो के भन्छ मरिसरिस भएदेखि त्यो मरिसरी पनि हालौँ।
एकदम काका,
स्पेसल चाय बनाइदिउँ
ल ल ल ठिक छ, चाय ल त्यो उ राखेर है।
विदाउट सुगर
दुधको कि काका?
होइन होइन त्यो दुधमा दुध भए पनि हुन्छ होइन, तर त्यो चाहिँ के अरे के भन्छ त्यो मरिसरी छ कि छैन?
हजुर। ए
एकदमै सब छ काका यहाँ।
ल हो त्यो हालेर दुध भए पनि हुन्छ, फिका भए पनि हुन्छ, जे भए पनि हुन्छ। ल
ल काका, यसो
आज केटाहरूको ओपनिङको दिनमा त अब फ्रीमा अब के खाइदिनु है, पैसा तिरेर खान्छु आज चाहिँ। र अर्को आउने नेक्स्ट डेबाट चाहिँ फ्री हुन्छ होइन केटा हो मलाई। ल ठिक छ। आइटम त अब केटाहरूले मलाई पहिलेदेखि नै
काकाको नाम लिएर आयो भने 5% डिस्काउन्ट छ नि।
ल ठिक छ,
त्यसो त अलरेडी डिस्काउन्टमा चलिरहेको छ होइन, काकाको नाम लिएर आयो भने अझ 5% डिस्काउन्ट हालिदिनु।
ल ठिक छ ठिक छ। आइटम त केटाहरूले राम्रो बनाउँछ है, त्यसमा कुनै दुई मात्रै छैन है। मलाई पहिलेदेखि नै बनाएर केटाहरूले खिलाइरहेको हो है। यो नजिकै रहेछ, यो जयमल चोकबाट नजिकै छ। अब यो आज फर्स्ट डे भयो, त्यसै कारणले यो लोकेसनको भिडियोहरू हाल्न पाइएन है। मेरोमा माउन्ट पनि थिएन नि त, हातैबाट खिच्नुपर्ने, त्यस कारणले गर्दाखेरि लोकेसनको भिडियोहरू पनि खिच्न पाइएन। ल अर्को भिडियोमा लोकेसनको भिडियोसहित आउँछु म केटा हो। ल ठाउँहरू ठिकै रहेछ यतिमा, ठिकै होला केटा। ल गाइजहरू है, फाइनल्ली अब यहाँ यसो हल्का खानपिन भयो है। अब म चाहिँ उता भक्तपुर फर्किन आएको। अब केटाहरूले बस त बस भनिरहेको छ, तर अलिक समस्या छ मेरो होइन, काम छ, त्यसै कारणले म आजलाई चाहिँ फर्किँदैछु है। आज त्यही हो, रेडबुलहरू खाइयो, चिसोहरू खाइयो है, अब मोमो खाइयो, ससेजहरू खाइयो र टेस्ट चाहिँ बबाल छ है गाइजहरू। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, नजिकै छ यो जमलबाट। त्यही हो, केटाहरूले अब व्यवसाय सुरु गर्न लागेको छ, खुसी लागिरहेछ है। प्रायः अहिले मान्छेहरू प्रायः सबै विदेश विदेश भन्छन् र दुई तिनजना भाइहरू चाहिँ यहाँ मिलेर केही गर्नुपर्छ भनेर भन्ने हिसाबले चाहिँ लागि परेको छ, त्यसको लागि शुभकामना छ है भन्दै अब म चाहिँ भक्तपुर फर्किन्छु होला है गाइजहरू। सो किनभने आजकल पानी पर्ने मौसम पनि छ र टाइम पनि लगभग 6 बज्न लागिसकेको छ। म सरासर भक्तपुरतिर फर्किन्छु होला। ल भन्दै केटाहरू चाहिँ यहाँ किचनमा बिजी छ है। ल प्रवीण, ल म जान्छु होला, ल पछि आउँछु नि ल।
हजुर काका,
निस्कियो काका।
आज बस्नु
सेपको खाना आउनुपर्छ है गाइस।
ल
जरुर जरुर खाइन्छ किन नखानु, आज अलिक त्यस्तै विशेष काम छ नि त मेरो, त्यसै कारणले।
ल आउनु न काका है, भरे भोलि फेरि टाइम मिलाएर
ल आऊ आऊ आऊ। ल प्रवीण
हजुर काका, एकदम काका बवाल हो।
ठिक छ है त। ल ल त गाइजहरू है, आउँछु किन नआउनु, आइहाल्छ नि।
आउनु चाहिँ आउनुपर्छ है काका बेला बेलामा। बसौँ दाइ बसौँ।
ल केटाहरूलाई काम गरिरहेको छ है, बिजी भएको छ।
बसौँ दाइ दाइ।
ल ठिक छ, राम्रो छ, राम्रै ठाउँमा रहेछ, चल्छ होला, चलोस्। एकदम मेरो शुभकामना छ मेरो भतिजाहरूलाई है। त्यो गाइजहरू भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु है।